Straight back at him, and it's been taken. He's happy, he's ecstatic. And Sompal will have to depart.
Spoke about the best bowlers bowling at critical times, and Dipendra Singh Airee just felt that this partnership might have been getting a little bit too big for his liking, and so Sompal Kami's innings of
Hello and नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ नेपाल क्रिकेट युट्युब च्यानलमा। म अब एनपिएलको अपडेट लिएर सधैँ उपस्थित हुनेछु। मसँग तिनवटा च्यानल छ, तिनटै च्यानलमा हजुरहरूलाई स्वागत छ, किनकि यस भिडियो जुन च्यानलमा पनि आउन सक्छ। म तिनटै च्यानलको नाम बताइदिनेछु हजुरहरूलाई आज। एउटा च्यानलको नाम छ विवेक भट्टराई भ्लग, अर्को छ भट्टराई भ्लग, अर्को छ नेपाल क्रिकेट। तिनटै च्यानलमा कुनै पनि च्यानलमा भिडियो आउन सक्छ। सिजन 1 र 2 सुदूरपश्चिम रोयल्सबाट खेलेका हाम्रै महान इन्डियाका प्लेयर, तर अहिले युएसएबाट खेल्थे, अब जनकपुर अनि एनपिएल सिजन 1 र 2 मा सुदूरलाई रिप्रेजेन्ट गर्दै सिजन 1मा 8 विकेट र दोस्रो सिजन 2मा 12 विकेट लिएका हाम्रै हरमित सिंह सिजन 3मा जनकपुर बोल्ट्सका कप्तान भएका छन्। साथीहरू, सबैजनाले शुभकामना दिनुहोस्, किनकि सिजन 1 र 2मा सुदूरलाई रिप्रेजेन्ट गर्दै सुदूरको लागि विकेट झारेका प्लेयर सिजन 3मा गएर जनकपुर बोल्ट्सका क्याप्टेन भनेर भनिएको छ। अहिले चारतर्फी मिडियामा हरमित सिंह जनकपुर बोल्ट्सको क्याप्टेन भनेको छ, तर क्याप्टेन मात्रै होइन, जनकपुर बोल्ट्सले साइन हानिसकेको छ। Harmeet Singh Nepal Premier League season 3 कहाँबाट खेल्छन् त? जनकपुर बोल्ट्स सिजन 1को च्याम्पियन हो नि फेरि। अब केही छैन साथीहरू, सुदूरको फ्यानहरू निराश नहुनुहोस्। हामी त्योभन्दा नि उहाँलाई सम्मान छ, किनकि 2 सिजनै हाम्रै टिममा अरू टिमले जति लाख जति हजार दिए पनि नजानु भएको हो, तर के विदेशी प्लेयर हो जुन टिममा जान नि पाउनुहुनेछ। सुदूरका फ्यानहरू धेरै निराश नहुनुहोस्। हामी के उहाँ जानुभयो, उहाँको चोइस हो, तर हामी अर्को प्लेयर लिएर आउने नै छौँ। हामीले अफगानिस्तान कि पाकिस्तान भनेर सुदूरपश्चिम रोयल्सले फेसबुकमा पोस्ट होइन भिडियो हालिसकेको छ। अब यही साउन अथवा भदौको 10 गतेसम्म हाम्रो त्यो प्लेयर नि रिभिल हुनेछ। साथीहरू, जति सहयोग, जति विकेट, जति सुदूरपश्चिमले हार्न लागेको गेम पनि हरमित सिंहले विकेट लिएर जिताएको गेमहरू छ साथीहरू। त्यसैले उहाँ अरू टिममा जानुभएको छ भनेर हामीले हरमित सिंहलाई, हामी सुदूरपश्चिम रोयल्सका फ्यानले हरमित सिंहलाई कहिले बिर्सिन हुँदैन, किनकि उहाँले सिजन 1मा 8 विकेट, टोटल विकेट 8 र सिजन 2मा त्योभन्दा 4 डबल 12 विकेट लिनुभएको थियो। उहाँले जति जति योगदान दिनुभएको छ सुदूरपश्चिम रोयल्समा, त्यसैले हामी सुदूरपश्चिम रोयल्सका फ्यान भएर उहाँको योगदानलाई कहिले पनि बिर्सिनु हुँदैन। उहाँ जनकपुर बोल्ट्स जानुभएको छ, उहाँ कप्तानी। अब सुदूरपश्चिम दुई वर्ष एउटै टिममा खेलेको टिम भर्सेस पहिलोचोटि आएको टिममा हुने क्याप्टेन भर्सेस 2 वर्ष खेलेको, 2 सिजन खेलेको प्लेयरको भिडन्ता बब्बाल हुनेछ गाइस। जनकपुर बोल्ट्स भर्सेस सुदूरपश्चिम रोयल्समा हेमन्त हरमित सिंह जनकपुरमा क्याप्टेन अनि सुदूरमा दिपेन्द्र वाह, दुईवटा सिजनमा एउटै टिम, तर तेस्रो सिजनमा आमुन्ने सामान्य बाघ भर्सेस बाघको म्याच हुन्छ साथीहरू। मेरो यस्तै अपडेटको लागि यस जुन च्यानलमा आए पनि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अब म यस च्यानलमा वा यही तिनवटा च्यानलमा बाहेक एउटा च्यानलमा म यस्तै एनपिएलका सुदूरपश्चिम रोयल्स लुम्बिनी लायन्सको भिडियो, अब यो भिडियो पछिको अर्को भिडियो लुम्बिनी लायन्समा कुनै एउटा प्लेयर रिटेन गरिसकेको छ। सिजन 2मा फाइनलमा सुदूरपश्चिम रोयल्सको धेरै विकेट लिने वा पहिलो क्याच समाउने प्लेयर पनि रिटेन गरेको छ। उहाँ हो नामिबियाको। त्यो भिडियो अर्को आउँछ। पोखराले पनि श्रीलङ्काको प्लेयर रिटेन गरिसकेको छ गाइज। यो भिडियो सुदूरपश्चिमको भिडियो भयो। अब अर्को लुम्बिनी लायन्स, त्यसपछि त्यो अर्को पोखरा एभेन्जर्स, अब त्यसरी नै 8वटै 7वटै टिमको भिडियो आउनेछ। अब अर्को भिडियो आउने बेलासम्म यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्न नभुल्नु होला साथीहरू। अब हामीले अस्ट्रेलियामा हुन गइरहेको, म अब नेपाली क्रिकेटको बारेमा भन्न गइरहेको छु। अब हामी अगस्त 21देखि 29सम्म हामी अस्ट्रेलिया गएर नेपाली टिम दिपेन्द्र सिंह ऐरीको कप्तानीमा टप एन्ड T20 series खेल्छ। त्यसपछि एक दुई दिनपछि नेदरल्यान्डको ए टिमसँग Nepal main team versus Netherland, New Zealand A टिमसँग ODI वा T20 game खेल्छ। हस् त गाइज, आजको लागि यति नै। सबैजनाले भिडियोलाई माया गर्नुहोस्, साथ सपोर्ट देखाउनुहोस्। जय क्रिकेट, जय फुटबल, जय नेपाल, जय एनपिएल। अब एनपिएल सिजन 3 त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा भव्यका साथ सुरुवात हुन्छ। तर यो कहिले छ? दसैँ र तिहारको बिचमा भनेर हाम्रै क्यानका अध्यक्ष पारस खड्काले भन्नुभएको छ, पारस दाइले भन्नुभएको छ। हामीले एनपिएल सिजन 3 चाहिँ दसैँ तिहारको बिचमा गरिनेछ भन्ने कुराकानी चलिरहेको छ। अब कहिले हुन्छ थाहा छैन भन्नुभएको छ। तर अब खतरनाक खतरनाक सिजन 1 भन्दा सिजन 2 बबाल भयो, 2 भन्दा 3 झन् बबाल बनाउन लागिरहेको छ। यो सिजन 1 र 2 सुदूरपश्चिम हर्मी सिंह, तर सिजन 3 सरर जनकपुर बोर्ड। सिजन 1को विनरको टिममा सिजन 1 र 2को रनर अप टिमको प्लेयर। ओ my God. अब यस्तै भिडियोको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोक्नुहोला, कमेन्ट गर्नुहोला। हजुर कुन टिमको सपोर्ट, कुन टिमलाई सपोर्ट गर्दै आउनुभएको छ, अनि तपाईँलाई नेपालको T20 ODI प्लेयरमध्ये को प्लेयर मनपर्छ, कसको फ्यान हुनुहुन्छ? म दिपेन्द्र सिंह ऐरी म अब 1-2 महिनामा यस जर्सीमा 45 वा 23 प्रिन्ट गर्दैछु।